तपाईहरुले यो बानी आजैबाट सुधार्नुहोस् है त। यी कुराहरू आजैबाट सुधार्नुहोस् है त। मेषले एकदमै रिसाउने बानी आजैबाट सुधार्नुहोस्। हरेक कुरामा एकदमै छिटो निर्णय लिने के, हतारमा निर्णय लिने, सोच्दै नसोची झ्याप्पै निर्णय लिने, यो बानी आजैबाट सुधार्नुहोस्। सोचेर निर्णय लिने गर्नुहोस्। त्यस्तै वृषले चाहिँ एकचोटि बोलेपछि बोले बोले के, आफू बोलेपछि आफ्नो निर्णय परिवर्तन गर्नै नखोज्ने, यो बानी आजैबाट सुधार्नुहोस् है त। त्यस्तै मिथुनले चाहिँ दुई मन के, एउटा एकछिन चाहिँ एउटा कुरा बोल्ने, एकछिनपछि चाहिँ अर्को कुरा बोल्ने, सधैँ दोधारमा भइरहने, काम सकिसक्यो फत्ते भइसक्यो तर नि यो राम्रो भयो कि नराम्रो भयो कि यस्तो सोचिरहने दुई मन आजैबाट छोडिदिनुहोस्। एउटा मन एउटा काममा फोकस गर्नुहोस्, एउटा मन दुईतिर चाहिँ नघुमाउनुहोस् है त। त्यस्तै कर्कटले चाहिँ एकदमै भावुक हुने बानी छोडिदिनुहोस् के। यसो बाटोमा कोही मान्छे रोएको देख्यो भने पनि आफ्नो तुरुक्क आँसु आइहाल्ने, यो बानी छोडिदिनुहोस्। दुःख सबैलाई छ, हजुरलाई पनि छ, उनीहरूलाई पनि छ, सबैलाई छ। एकदमै छिटो भावुक हुन छोडिदिनुहोस्। दयालु बानी त एकदमै राम्रो छ है त। त्यस्तै अब अरूको हेरचाह गर्दा चाहिँ आफैलाई माया गर्न बिर्सिने के, त्यो बानी नै छोडिदिनुहोस् है त। अरूको दुःख देख्यो भने आफैलाई माया गर्न बिर्सिने, त्यस्तो बानी छोडिदिनुहोस्। त्यस्तै सिंहले चाहिँ मै हो, हरेक कुराको नेतृत्व मैले गर्नुपर्छ, सबैभन्दा धेरै मै जान्ने छु भन्ने कुरा छोडिदिनुहोस् है त। सबैमा सबै गुण छुट्टा छुट्टै आफ्नो आफ्नो गुण हुन्छ, हजुरमा एउटा गुण छ, अर्को व्यक्तिमा अर्को गुण हुन्छ, त्यही भएर मैले मात्रै भनेको हुनपर्छ, यो बानी आजैबाट छोडिदिनुहोस्। त्यस्तै कन्याले चाहिँ सानो सानो कुरामा पनि एकदम पर्फेक्सन खोज्ने के, त्यो बानी छोडिदिनुहोस् के। सानो सानो कुरामा जे कुरामा पनि एकदमै राम्रो बनाएर लैजान खोज्ने, त्यो बानी छोडिदिनुहोस्। कहिलेकाहीँ ठुलो ठुलो प्रगति लिनको लागि सानो सानो कुरामा वास्ता नगर्नु पर्ने पनि हुनसक्छ है त। त्यस्तै एकदम धेरै अरूको गल्ती कमजोरी खोज्ने के, जति बेला पनि आफ्नो गल्ती कमजोरी सुधार्न खोज्नुहोस्, जति बेला पनि अरूको कमजोरी निहाल्न छोडिदिनुहोस् के।